नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेडिकल व्यवसायी दुर्गा प्रसाईँबिरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार ऐनमा मुद्दा दर्ता भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको श्रेष्ठदार रामु शर्माले जानकारी दिएका छन्। साइबर ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध अभियोग पत्र दायर गरेको हो। नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्स प्रतियोगिताबाट बाहिरिने पहिलो टोली बनेको छ। प्लेअफका लागि गणितीय सम्भावना कायम राख्न पनि जित्नै पर्ने दबावमा रहेको खेलमा लुम्बिनी काठमाडौँ गोर्खासँग 18 रनले पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएको हो। यस्तै मङ्गलबार भएको अर्को खेलमा आजसम्म लगातार जित हासिल गरेको जनकपुरलाई सुदूरपश्चिमले निकै फराकिलो अन्तर 72 रनले पराजित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको बताएका छन्। बुधबार तेह्रथुममा आयोजित एक कार्यक्रममा उनले देशलाई विकासको गतिमा अघि बढाउने सङ्कल्पसहित वर्तमान सरकार बनेको स्पष्ट पारेका हुन्। उनले आफूले अघिल्लो कार्यकालमा देशभर 396वटा 50 शय्याको अस्पताल निर्माण गर्न सुरु गरेको र अहिले 100 भन्दा बढी सञ्चालन भइरहेको बताएका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान आर्थिक प्रगतिसँग आफू सन्तुष्ट नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफलमा अर्थमन्त्री पौडेलले पछिल्लो समय अर्थतन्त्रमा देखिएको केही सुधारमा अर्थ समिति मात्रै नभएर आफू स्वयं सन्तुष्ट नभएको बताएका हुन्। उनले राजस्वको लक्ष्य पूरा गर्न सरकारले राजस्व चुहावट, अनियमितता, अपराध जस्ता गतिविधि नियन्त्रणमा निरन्तर काम गरिरहेको बताएका थिए। पछिल्लो 5 कारोबार दिन लगातार घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज भने उच्च अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 45.88 अङ्कले बढेर 2715.71को बिन्दुमा कायम भएको हो। यो 1.71% वृद्धि हो। परिसूचक बढे पनि कारोबार रकम भने रु 5 अर्बमा खुम्चिएको छ। सहकारी पीडित तथा सहकारी बचतकर्ताले बचत रकम फिर्ता गर्न माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष बुझाएको ध्यानाकर्षण पत्रमा सरकारद्वारा बचतकर्ताको रकम फिर्ता गर्न ठोस कदम नचालेको उल्लेख छ। आयोगले राज्य र पीडितबीच यसअगाडि भएका सम्झौता र सरकारले सार्वजनिक रूपमा गरेका प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन समेत दिएको छ। नेपाल सरकार र एसियाली विकास बैङ्क एडिबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्तन परियोजना मेसिनाइज्ड इरिगेसन इनोभेसन प्रोजेक्ट MIIP र जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजना CRLLC कार्यान्वयनका लागि रु 21 अर्ब 23 करोड 157 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा बुधबार भएको सम्झौता अनुसार उक्त परियोजनाका लागि एडिबीले रु 14 अर्ब 88 करोड 11 मिलियन अमेरिकी डलर तथा 2 अर्ब 15 मिलियन अमेरिकी डलर अनुदान दिनेछ। बझाङको रायल केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:02 जाँदा बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। पछिल्लो समय नेपालमा भूकम्प जाने क्रम जारी रहेको केन्द्रले जनाएको छ। नेपाल अङ्ग प्रत्यारोपण समाजको आयोजनामा आगामी शनिबारदेखि काठमाडौँमा अङ्ग प्रत्यारोपण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। समाजका अध्यक्ष डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार सम्मेलनमा भारत, जापान, नेदरल्यान्ड्स, बेलायतका 19 जना विशेषज्ञ चिकित्सक सहभागी हुनेछन्। साथै सम्मेलनमा अङ्ग प्रत्यारोपण सम्बन्धी 26वटा कार्यपत्र प्रस्तुत गरिनेछ। र संयुक्त राज्य अमेरिकाले चिनिया ह्याकर पत्ता लगाउनेलाई $1 करोड पुरस्कार दिने भएको छ। अमेरिकाले मङ्गलबार कम्प्युटर फायरवाल ह्याक गरेको आरोपमा एक चिनिया व्यक्ति र उनका सह षड्यन्त्रकारीको गिरफ्तारीका लागि सूचना दिनेलाई $1 करोड पुरस्कारको प्रस्ताव गरेको हो। विदेश मन्त्रालयका अनुसार 30 वर्षीय गुआन तियोनफेङ चीनको सिचुवान प्रान्तमा। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.
देशसञ्चार.कमलाई पछ्याउँदै रहनुहोस्।